हेलो, गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। आज नन्ना मुन्ना भएर बसेको छु म पनि च्याट्ट लाएर नुहाइ धुवाइ गरेर। ल अब चाहिँ नयाँ दिनको पनि सुरुवात गरौँ। बिहानको मौसम त आज त गडबड छ त हौ। हेरौँ अब बेलुकासम्म के हुन्छ अवस्था के, अब हेर्दै जाउँ। हिजो पनि अलिकति हल्का गडबड त भएको थियो। अब यहाँबाट निस्किन्छु, बाईहरू बल्ल उठ्दैछ। जेठोले मलाई आज फर्स्ट टाइम कफी बनाएर ल्याउँदैछ। सानो पनि अब मुख धो, ब्रस गर्यो? गऱ्यौ? ल अब पढ्ने होला नि होइन? भोलि के को इक्जाम छ तिम्रो? ल पर्सि पर्सि। सबै ढोकाहरू फ्रेस, रुम फ्रेस बनाउनुपर्छ। कस्तो खतरा गर्छ होइन यो, तन्ना सन्ना फेर्दै त हुन्थ्यो यिनीहरूको। ल ओहो कफी बनाएर ल्यायो हेर ल, बिस्कुट निकालेर खाऊ ल। ल अब म कफी सफी खान्छु अनि निस्किहाल्छु यहाँबाट। ल thank you मेरो छोरो, सानो सानो काम त गर्छ हो, यति गऱ्यो भने त बिस्तारै बिस्तारै त सिक्नु पऱ्यो है त। ल अब निस्किने क्रम जारी भएपछि मोटो ब्लगिङमा एकैचोटि भेटौँला। आज अलिकति फ्रेस बनाएको हुन त डेली नै नुहाउँछु, तर अलिकति आज चाहिँ पुरै ज्यानै नुहाउनु पर्ला जस्तो अवस्था जस्तो लाग्थ्यो, नुहाइदिइहालेँ। न त म पनि यसो दुई दिन तिन दिन, तिन दिनमा दुई दिन अथवा दुई दिनमा एक दिन टाउको नुहाउँथेँ, भोलिपल्ट जिउ नुहाउँथेँ, त्यसो गर्थेँ। अब भोलि फेरि टाउको नुहाउँछु, पर्सि फेरि जिउ नुहाउँछु। कहिलेकाहीँ चाहिँ फेरि डेली नुहाउनु पर्ने हुन्छ। अब गर्मीमा त बेलुकै बेलुकै आउने बित्तिकै नुहाएको नुहाइ नुहाएको नुहाइ, बिहान त भ्याउँदैन, त्यसो बेलुका नुहाएर सट्ट उठेर हिँडिहाल्छु कि। ल जाउँ अब 10-15 दिनपछि डेली नुहाउनुपर्छ। ल जाउँ अब। अब एउटा कुरो त छ नि, निस्किनुभन्दा अगाडि त अब बधाई त दिनु पऱ्यो। हाम्रो बालेन भाइलाई बधाई छ र संसदको गोपनीयताको शपथ पनि लिनुभएकोमा धेरै धेरै बधाई छ। र अब आज 13 गते होइन, आज 13 गते 2 बजेर अथवा 1 2 3 4 टाइममा लगभग लगभग शपथ ग्रहण रहेछन्, प्रधानमन्त्रीको उसमा शपथ ग्रहण रहेछ, त्यसको पनि बधाई छ। आगामी दिनको प्रधानमन्त्री बनिसकेपछि राम्रो काम गर्नुहोला र अघि बढ्नुहोला र अरूको भनाइमा नसुन्नुहोला, अरूको क्राउडमा नउफ्रिनुहोला। आफ्नै आफ्नै पार्टीमा जे जे उथल तुथल हुन्छ नलडिकन ए नहारिकन अगाडि बढेर काम गर्नुहोला। अब काँधमा आउँदैछ, धेरै पछि पछि लाग्ने मान्छेहरू धेरै होला, धेरै त छन्, पहिलेदेखि नै थियो, अब खुट्टा तान्नु अझ पनि खोजिरहेको हुन्छ, त्यसमा बचिरहनु। एक मिस्टेकले जिन्दगी बर्बाद बनाइदिन्छ, मिस्टेकको काम गर्दै नगर्नु र कानुनमा जे लेखेको छ त्यो पारित भइसकेको छ, त्यसको कानुनको बमोजिमको अनुसारको काम गर्नु। बास अब हामीले त भन्नु के छ र, रोक्ने हो, मिस्टेक नगर्नु, बास यति हो। मिस्टेक गरेको जिन्दगी गयो, एक सेकेन्डले मिस्टेक गयो भने प्रधानमन्त्री पनि चेट, आफ्नो क्यारियर पनि चेट, आफ्नो भविष्य पनि चेट, त्यसलाई बचाएर राख्ने बालेन भाइ म भन्दैछु, राम्रोसँग आफ्नो कार्यकारी प्रधानमन्त्रीको भूमिका निभाउनु, देश जनतालाई खुसी बनाउनु, देश जनताले चाहेको चिज हरेक चिजहरू पुरा गर्नु, फेरि पुरा भने पुरै त गर्न सकिँदैन, कानुन बमोजिम अनुसारको मात्र काम गर्नु, बास जनताको त्यही अनुसारको काम गराइदिनु, त्यही हो हामीलाई लागेको खुसी नै त्यही हो र अघि बढ्नुहोस्, बास त्यति हो। बधाई दिन धेरै धेरै बधाई छ प्रधानमन्त्री हुनु लाउनु भएकोमा। अब मैले यति भन्न मात्रै एक कप चिया खान्छु, निस्किहाल्छु।
जय महालक्ष्मी माता। र आज रामनवमी, आज चैते दसैँ पनि एउटा मानिन्छ होला सायद है। र सबैलाई सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी आदरणीय अब भनौँ न ठुलो बडा सबैजनालाई मङ्गलमय शुभकामना आजको चैते दसैँको। र आजको चैते दसैँकै दिनमा चाहिँ हाम्रो अब बालेनले पनि शपथ ग्रहण गर्नु हुने रहेछ। आजको दिन ठ्याक्कै कस्तो मिलेको रहेछ आजको दिन। ल जाउँ, अब बाबुहरूको स्कुल पनि छुट्टी, छुट्टीले गर्दाखेरि बच्चाको झन् पढाइ गडबड हुन्छ। इक्जाम भइरहेको थियो त रेगुलरमा गराइदिए राम्रो हुन्थ्यो कि जस्तो लागेको थियो। 2 घन्टाको 3 घन्टाको इक्जाम त हुन्थ्यो जम्मा, पढाइ त दिनभरि हुँदैन थिएन होला। अब पनि आउने सरकारले छुट्टीलाई मिलाउनुपर्छ। कतिपय छुट्टीहरू त धेरै नै कटौती गर्नुपर्छ। धर्मको नाममा पनि धेरै छुट्टीहरू छन्, त्यो छुट्टी पनि कटौती गर्नुपर्छ। मलाई चाहिँ लाग्छ है त्यस्तो धेरै नै छुट्टी छ। अझ त आइतबार सोमबार पनि के अरे शनिबार र आइतबार पनि उहाँ कर्मचारीहरूलाई छुट्टी दिएको छ। सोच्नुहोस् अब हप्ताको 5 दिनकोले कति असर पर्छ। ठिक छ, सरकारको म्यानेजिङ गर्नलाई तेल खर्चदेखि लिएर सबै बच्छ, तर त्यहाँ जुन सेवाहरू हुन्छ नि, जस्तै अर्जेन्ट अर्जेन्ट, जस्तै नागरिकताको काम भयो, परिचय पत्रहरूको काम भयो, पासपोर्टको काम भयो, यिनीहरूमा नि पनि 5 दिन मात्रै काम हुने भयो क्या यिनीहरूको। यिनीहरूले भने हाम्रो जनताले चाहिँ दुःख पाउँछ यसमा चाहिँ, मैले देखेको अनुसारले है। ट्याक्स भयो, यिनीहरू चाहिँ बन्द गर्नु हुँदैन जस्तो लाग्छ है। यिनीहरूलाई त अझ 6 दिन चाहिँ मजाले, एक दिन पनि यो आइतबार पनि छुट्टी दिनु हुँदैन। अनि अरू काम नलाग्ने कर्मचारीहरू धेरै छन्। अब जस्तै त्यो सेवा नहुने ठाउँमा तिनीहरूलाई चाहिँ बरु 2 दिन छुट्टी दियो हुन्छ, स्यालेरी घटाएर। मलाई चाहिँ त्यस्तो लाग्छ है। ल जाउँ अब, म त लागेको मनको कुरा मात्र भन्दै हो, अरू केही होइन। ठिक लाग्छ लाग्दैन अब भगवान् जानौँ त्यस्तो कुरामा। हामी कतिपय युट्युबरहरूले पर्यटक प्रबन्धको लागि चाहिँ बोलिदिँदैन क्या। म यसमा धेरै बोलिरहेको छु, लगभग लगभग जति आफ्नो घर दैलोको एभन एभन मन्दिरहरू छ नि त्यसको बारेमा भन्दाखेरि केही जाँदैन, फाल्टुको चिजहरू मात्रै भिडियो बनाउँछ। जस्तै अब यो हाम्रो नानीहरू यति कम फुलहरू बेच्छ यताउता, उहाँहरूलाई झन् यस्तो चिजहरूमा उत्साह गर्नुपर्छ। जस्तै यो कृष्ण मन्दिरहरूको बारेमा लोकेसन बताउने म प्रत्येकचोटि ब्लगमा भनिरहेको हुन्छु, मान्छेको भिड चाहिँ रहेछ। जस्तै यस्तो चिजहरू हामीले पटक पटक युट्युबमा हालेर देशको रोशन बढाउन सिक्नुपर्छ क्या। हुन त मैले सुरुवात गरिसकेँ होइन, अब कतिपयले एउटा राजकुमार युट्युबरले पनि गर्दैन यति काम, ऊ जतिखेर पनि झगडा गरेर कता कहिले केमा फसेको देखाउँछ, त्यसमा मात्र भ्युज कमाउन सिक्छ क्या तिनीहरूले। मैले त्यस्तो गर्ने भए मैले कति मसँग बाटोमा झगडा गर्ने मान्छेहरू भेटिन्छ, म कहिले पनि उनीहरूको फेस हाल्दिनँ, मुखले चाहिँ भन्दै आउँछु ए फलाना ढिस्कानामा यस्तो भयो है भनेर। तर अर्काको क्यारियरमाथि जस्तै प्रहरीहरूसँग झगडा गर्ने, प्रहरीहरूसँग मुखमै लाग्यो, त्यस्तो भिडियो हाल्नु हुँदैन क्या। त्यो भनेको ह्युमन नेचरको त्यो एउटा कस्तो छ भने भनौँ मानौँ, त्यस्तो भिडियो हालेर भ्युज कमाउनु मलाई आउँदैन। त्यस्तो गर्ने भए मैले कति भ्युज कमाउँछु। जस्तै मैले एकचोटि हालेको थिएँ कि मैले टेस्ट गर्नलाई हालेको थिएँ जुन जनआन्दोलनको एउटा भिडियो, त्यसमा लगभग लगभग राम्रै गएको थियो भ्युज है। मैले त्यस्तो भ्युजहरू हाल्ने भए, त्यस्तो भ्युज गर्ने भए म कति गरिसक्थेँ। राति पनि म बाटोमा हिँड्दाखेरि बाटो मान्छेसँग झगडा पनि गर्थेँ बिना फोकटको है, गल्ती मेरो नभए भए पनि झगडा गर्थेँ त्यस्तो भ्युज कमाउनलाई, तर मलाई आउँदैन। तर मैले नेपालको जति छ युट्युबरहरू, अझ फेमस लेडिजहरू पनि मैले धेरै भेटेको छु, अनाकृतमा लफडामा परिरहने क्या फोकटको, त्यस्तो भ्युजहरू मैले भिडियोहरू पनि भेट्छु क्या। त्यही भएर उनीहरूलाई म सब्सक्राइब गरेको छैन, किन मलाई गर्न पनि आउँदैन तिनीहरूलाई सब्सक्राइब गरेर फोकटको किन आफ्नो बेकार क्यारियर बिगार्नु, मबाट केही सिकोस् भन्ने म मात्रै चाहन्छु क्या। तिनीहरूले आफ्नो लाइफको बारेमा देखाउनु, नेपालको प्रबन्धको लागि देखाउनु एकदम राम्रो हो क्या। अब त कमेन्ट सेक्सनमा बताउनु होला मैले ठिक भने हो कि होइन, होइन। र अब कस्तो लाग्छ मेरो अब भिडियो तपाईँहरूलाई, त्यही पनि यसो हेरिदिनु होला लाइफको बारेमा। मैले जे गरेको छ आफ्नै नेपालको लागि भन्ने हो क्या त्यो चिज गए चाहिँ, यस्तो चिजहरूमा चाहिँ। ल जाउँ अब। हेर मेरो विचारमा कोही बित्यो जस्तो छ, मान्छेहरू यति हुल रहेछ। ल कोही बित्यो भने पनि आत्माले शान्ति पाओस्। ल अब लगभग लगभग म पनि अफिसको नजिक नजिक आउँदैछु। अब दिउँसोतिर निस्क्यो भने मोटो ब्लगिङ बनाउनु पाएन, नभए त एकैचोटि बेलुका हुन्छ। यस चिजमा चाहिँ नरिसाउनु होला, किनभने अब मेरो आफ्नो ड्युटीभित्रको पालना पनि गर्नुपर्ने हुन्छ। हरेक चिजको रुल्स हुन्छ, त्यो रुल्सलाई तोड्न मिल्दैन अफिसभित्र। कहिलेकाहीँ आकल झुकलमा चाहिँ म यसो फ्रेस भएको बेला भनिदिन्थ्यो होइन, त्यही पनि त्यहाँ अफिसभित्रै बसेर, आफ्नै अफिसभित्र चाहिँ बसेर ब्लग बनाउँछु होइन, नभए त प्रायः जसो एकैचोटि बेलुका हुन्छ। अब यहाँबाट मलाई 3 मिनटको बाटो छ। मौसम आज राति पनि पानी पर्ला जस्तै छ है मौसम हेर्दाखेरि त। ल एकछिन म खाना खाने भनेर बाहिर निस्केको, त्यही पनि मनमा लागेन भिडियो बनाउँछु भने भिडियो फेरि बनाएँ। अब अफिसतिर खानासाना खाएर अफिसतिर लाग्दैछु फेरि पनि। आहा, यो चिल हेर्नु न, क्या मजाले उड्छ भने पङ्खा चाहिँ यत्तिकै हुन्छ त्यसको, फटफटाउने उड्ने बेला मात्रै फटफटाउँछ, त्यस पछाडि माथिसम्म हाइटसम्म पुग्नको लागि त्यो पुरा पखेटा सिधाको सिधा बनाएर पुरा गोल चक्कर हानेर माथि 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 पुग्छ। न पङ्खा फटफटाउनु पर्छ न के गर्नुपर्छ, स्टेबलबाटै उसको पछाडिको पुच्छरबाटै ऊ माथि माथि पुग्छ। गजब छ है, अचम्मको एउटा चिल छ क्या यो चाहिँ। अनि त्यो एउटा बाज भन्थ्यो नि, हामी नेपालीबाट बाज भन्छ, इङ्ग्लिसबाट के भन्छ मलाई पनि थाहा छैन, I don't know. त्यो चाहिँ फेरि रकेट, आमामा कम त खतरनाक रकेट हुन्छ कि, त्यसैको डिजाइनले गर्दाखेरि त्यो फाइटर प्लेन बन्छ क्या।
अब पानी त खतरा पऱ्यो त हो, दिउँसोतिर असिना पनि परिरहेछ। अब 8:30 हुन लागिसक्यो, यहाँबाट निस्किन्छु। हल्का रोकिरहेछ पानी, घर पुग्नेसम्म चाहिँ म त्यही पनि रेनकोट लगाएर म लाग्छु। अब जुत्तालाई चाहिँ भित्रै राख्नु पर्ला, अलिक माथि राख्नु पर्ला जस्तो लाग्यो। ओहो, रेनकोट चाहिँ नलगाउँला, के भएर कतैतिर पानी पऱ्यो भने चाहिँ रेनकोट ठ्याक्क लगाउँछु, लिएर चाहिँ जान्छु। पानी खत्रै पऱ्यो, प्लास्टिक छ दुइटा, त्यो सुजमा लगाउँछु भोलिलाई, किनभने धिमेमा जाने काम छ मेरो थोरै, त्यहाँनिर सानो काम छ, त्यही भएर निस्क्यौँ। अब मोटो ब्लगिङ हुँदै पानी पऱ्यो भने त मोटो ब्लगिङ सबै खेर जान्छ बाटोको, जो त्यही पनि जति सक्दो बन्छ बन्यो। घरतिर चाहिँ पानी रोकिया छैन अरे, परिरहेको छ अरे, जाँदा जाँदा रोकिनु पनि सक्छ। जाउँ अब निस्क्यौँ।
हेडलाइट बालौँ न, खत्रै पानी पऱ्यो त हौ आज। जाँदा जाँदा पानी रोकिन्छ पनि सक्छ, उतातिर चटाङ लगाइरहेछ, झलक झुलुक त देखिहाल्नु भयो। हाय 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 हाय, ल खतरा पानी जमेछ, वाटर क्रसिङै भएछ। हाय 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 हाय, ल वाटर क्रसिङ, रोडको वाटर क्रसिङ। मान्छे उहाँ अफरोडिङमा वाटर क्रसिङ भेटिन्छ, हाम्रो रोडमा भेटिन्छ। यस्ता छ नेपालको रोडहरू, नेपालको होइन काठमाडौँको रोड। झन् त यो नगरपालिकाले धन्न यति चाहिँ गरेछ है, नगरे त भन्न मिल्दैन, कहिलेकाहीँ त गाली गर्न नि मन लाग्छ यो एरियाको नगरपालिकाले। धन्न अहिले चाहिँ अलिअलि चाहिँ आफ्नो नाम रोसन गर्नको लागि चाहिँ केही त राम्रो काम गर्दैछ। कहिले आज त मैले के सुनेको थिएँ नि, यतै कतै त्यो तारकेश्वरको वरिपरि यस्तै खोलाको कता उताको खोला होला सायद मेरो विचारमा, त्यहाँ चाहिँ के गर्नु खोजेको थियो भने त्यहाँको जति छ सरकारी जग्गामा अतिक्रमण गरेर बस्ती बनाएको आज भत्काउनु लाग्छ नि, सही हो, नोटिस जारी गर्नु पर्दैन हो, सरकारी जग्गामा घर बनाएको छ भने भत्काइदिइहाल्ने हो बिना सूचनामा बसेकोहरूलाई। त्यसलाई कुनै हप्ता दिन केही चाहिँदैन, सामान निकाल भाइ आजै भत्काइदिन्छु भनेर उ गर्ने हो क्या। तगडा धुवा आएको छ त अरे भाइको बाइकबाट। ल जाउँ अब। ए चिसो चिसो मौसम भइरहेछ, मजा मजा आउँछ यस्तो पानी पर्दाखेरि। अब यो क्यामेराले धान्ने भए म पानीमै हिँडिदिन्थेँ, मजा पनि लाग्थ्यो, तर क्यामेराको चक्करले एकछिन रोकिया हो म। आमामा क्लियर छैन क्या हो, क्यामेरा त पुस्नु पऱ्यो। अब म्याडम त नाइट ड्युटी छँदैछ, अब आफू घरतिर जान्छु। कान्छो छोरोलाई पानी परेन भने कान्छो छोरो उता फुपूको घरमा छ, त्यो लिएर त जानु पऱ्यो। फेरि के राति के यता गऱ्यो तेरो छोराले उता गऱ्यो भन्न थालिहाल्छ। मेरो दिदीबहिनीहरू पनि त्यस्तै छन्, केही छैन। त्यो सुन्नुभन्दा अगाडि अब लिएर फुत्तै हिँड्यो। एउटा भतालाई पनि सम्हाल्न सक्दैन मेरो दिदीबहिनीहरू यस्ता छन्। तर होइन नेचर राम्रो छ होइन, तर भनाइ गर्न चाहिँ पछि हट्दैन क्या फेरि। अहिलेसम्म मैले भान्जा भान्जीहरूले यस्तो गऱ्यो उस्तो गऱ्यो कहिले भन्दैन, उनीहरू त फेरि पक्कै बोलिदिन्छ फेरि। ठिकै छ, उनीहरूको नि आफ्नो अब त्यो बोलीलाई कन्ट्रोल गर्न नराख्न सकेपछि गाह्रो हुन्छ, त्यही हो। अब हिजो पेट्रोल भरिहाल्यो फुल ट्याङ्की, अब कमसेकम 17-18 दिनलाई पुग्ने तेल छँदैछ, टेन्सन छैन। नभए साइकल चढेर हिँडिदिउँला, के छ र पेट्रोल पाएन भने। अब नयाँ सरकारले केही गर्ला कि हेरौँ, ट्याक्स फ्री गरे त हुन्थ्यो, अब तत्कालको लागि त भन्सारको ट्याक्स फ्री, त्यसपछि यो जनताबाट लिने ट्याक्स फ्री पनि गर्दै हुन्छ। अनि फेरि सहज रूपले आयो भने फेरि ट्याक्स उठाउनु, टेन्सन छैन हामीलाई। अब बिहानसम्म नि शुभकामना दिएको थिएँ, अब बनिसकेको पनि म शुभकामना दिन्छु बालेनजीलाई।
शुभकामना छ तपाईँको कार्यकाली अब 5 वर्षको छ। अब बल्ल त तपाईँको आजबाट एक स्टेप भर्याङमा गइरहेछ, 5वटा भर्याङ त बाँकी नै छ। अब एक वर्षभित्र कस्तो काम गर्नुहुन्छ त्यो चाहिँ हेरौँ। आउने दिनमा राम्रो गर्नु होला, जनतालाई चित्त बुझाउनु होला, त्यही भन्दैछु। बिहान पनि त्यही भनिरहेको छु, अरू केही छैन। ल बालनजीलाई अब आज त बन्नुभन्दा अगाडिको पनि शुभकामना दिएँ, अब बनिसकेपछि पनि दिइहालेँ शुभकामना। जे होस् जनता खुसी छन्, त्यही हो। मेरो लागि पनि जनता खुसी भए हाम्रो मुहारमा त्यसै नै मुस्कान हुन्छ। र पत्रकारको पछि धेरै इन्टरभ्यूभन्दा ज्यादा काम गरेर देखाउनु होला। इन्टरभ्यू पुरा जिरो। जुन दिन तपाईँको काम बन्यो त्यही दिनपछि 5 वर्षपछि तपाईँले इन्टरभ्यू दिनु होला, हरेक चिजको जवाफ। पहिला काम गरेर देखाउनु, बस त्यति हो। काम भन्ने बित्तिकै 5 वर्षभित्र त सकिँदैन, त्यो त मलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ यो कुरो। तर गरे रहेछ र पाइला पाइलामा कारबाही पनि छ त्यो ठाउँमा भन्यो भने अब जनताले तपाईँको माथि धेरै नै विश्वास गर्छ। आगामी दिन होइन, वर्षौँसम्म पनि प्रधानमन्त्रीको भोट तपाईँले नै पाउनुहुन्छ आशा छ। अब प्रधानमन्त्री तपाईँ मात्रै होइन, तपाईँको कार्यकारीको सभापति पनि छ, उहाँले पनि त्यत्तिकै भूमिका निभाउनुपर्छ। तर पार्टीलाई जोगाएर राख्नु होला इज्जतबाट। सिसा फुटिसकेपछि जोड्न गाह्रो हुन्छ, मेरो चाहिँ भनाइ त्यही नै हो। एकचोटि घैँटो फुट्यो, सिसा फुट्यो भने बरु सिसा पग्लिन पगालेर नयाँ ग्लास बन्ला, तर फुटेको जोड्न चाहिँ गाह्रो हुन्छ। जस्तै माटोको भाँडो बनाएर बन्छ, प्वाट्टै फुटेपछि जोड्न गाह्रो हुन्छ, फेरि त्यसलाई माटै बनाएर नयाँ बनाउनु पर्ने हुन्छ। तर नयाँ बन्नलाई हामी चाहिँ मानिस हो, गल्ती काम गरेपछि चुक भएपछि सधैँभरिको एउटा दाग लाग्छ लाग्छ, त्यो दागबाट चाहिँ लाग्नु बचाउनु पर्यो। दाग लाएर पनि तर बच्ने उपाय सिक्नु पर्यो। भन्न खोजे चाहिँ म त्यही हो। ल कार्यकालको लागि अब आजबाट अब भनौँ न मन्त्री अब शपथ ग्रहण भइसकेपछि मन्त्रालय गयो, मन्त्रालयबाट आफ्नो बालुवाटारको घर, त्यो भनेको अब अहिले 5 वर्षको लागि घर हो त्यो, किनभने त्यो सेक्युरिटी हिसाबले बस्नुपर्छ प्रधानमन्त्री। ल अब यति बुझेका छौँ हामीले। तर अब बाटोमा रोडमा भिआइपी जस्तो तरिकाले कसैले पनि नहिँड्नु र यो कार्य पनि बन्द गर्नु पर्यो। जनताले बाटोमा हिँड्दाखेरि एक लेन खुल्ला हुनु पर्यो, एक लेन तपाईँहरू जानु, हामीलाई कुनै टेन्सन छैन। र जबरजस्ती रोक रोक भनेर चाहिँ त्यहाँ रोक्न लगायो भने चाहिँ त्यो चाहिँ भागीदारी कानुनमा पनि लेखिएको पनि छ, रोक्न चाहिँ पाइने अधिकार चाहिँ छैन। अब गृहमन्त्रीले कस्तो गर्छ भन्नेमा मात्रै यो कुरो हो सेक्युरिटीको हिसाबमा। अब रोडै छेकेर अब राष्ट्रपति बाहिरको हो, विदेशी मन्त्रीहरू आउँछ, त्यसनालाई सेक्युरिटी प्रोटोकल हुनैपर्छ। नेपालमा हामीले मन पराएको जनतालाई कसैले के गर्ने हो र? बुलेट प्रुफ चाहिँ चढ्नै पर्छ गाडी चाहिँ। यति कुरा गर्दा गर्दा म ललितपुरको इन्ट्री गरेँ काठमाडौँबाट है। ल स्वागत छ तपाईँहरूलाई ललितपुर एरिया। यहाँबाट म पाटन ढोका हुँदै घर निस्किन्छु। अब पानी चाहिँ रोकिया रहेछ है यतातिर चाहिँ, किनभने सडक पुरा सुक्खा छ। जस अफिस जत्रो चाहिँ त्यति ठुलो पानी पराइरहन्छ यतातिर। हुरी बतास चाहिँ आइरहेछ, मेरो बिचरा फेरि पानी पर्ला जस्तो छ। अरूभन्दा मेरो कान्छोले लिएर हिँडिहाल्नु छ। अब यहाँबाट म 2 मिनट 5 मिनट मेरो दिदीको घरसम्म, त्यस पछाडि लिएर फत्तो हानिहाल्नुपर्छ। अब म बाइकमा थिएँ, कहाँ कसरी अनि म उ गर्ने त? अब म त यहाँ कान्छो छोरो होला भनेर मैले लिन आएको। अब यो एलिस रहेछ, यसले एलिस रहेछ भने त मलाई म लिन आउने नि थिएन नि, झन् त्यो बदमास गर्छ भनेर म लिन आएको हो नि त। यो पनि के छ र, खतरनाक भाइरस हो यो फेरि यहाँ पनि। एक दिन राख्न नआएर कमसेकम भदा रहेछ घरमा भनेर पनि राख्न मन नगरे क्या, फोन गरिहाल्यो क्या दिदीले।
होइन, मामुले भन्नुभएको थियो।
होइन पछि पो भन्यो होला होइन र? ल भाग्यो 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 भाग्यो, तक्रै भाग्यो बिचरा। लाइसेन्स बिलबुक छैन नि त, त्यसमाथि मापासी चेकिङ, क्या भागिर कुद्यो उद्यो स्कुटी। बाटोमा यस्तो चिजहरू देखिन मजा आउँछ क्या। ल स्वागत छ त यो लुबु चोकमा। मोमो पसल अझ पनि खुल्ला छ, म त लिनै मन लाग्दैन अहिले त। 45 मिनट लगाइदिन्छ यार मोमो।
कस्तो चाहिँ पकाउने हो त्यो यार, 45 मिनटसम्म मोमो पका पकाइ गर्ने यार। 6-7 प्लेट लिएर जान लागेको मोमो मैले अस्ति कुरेको छु, कुरेको छु, कुरेको छु, त्यो भित्र मान्छे खुवाउनीलाई मात्रै खुवाइरहेछ, दिएको होइन। पछि मोमो हो भनेको मोमो 6-7 प्लेट क्यान्सल गरिदिनु, त्यो 5-6वटा ससेस पनि थियो त्यो पनि क्यान्सल गरिदिनु भनेर हिँड्थ्यो।
अनि के गर्छ?
चुप लाग्यो तिनीहरू, थाहा पाइसकेको छ यत्रो बेरसम्म यो दाइ कुरेर बसेको छ भनेर क्या। त्यो अङ्कलबाट यिनीहरू यो तार चाहिँ के गरेछ यार, एक्सिलेटरको तार कहाँबाट छिराइदिएछ यार, हे तेरिका यार। खै त्यसो त तन्किनु त नपर्ने हो। ल घर पनि आइपुग्यो बल्ल बल्ल। साँचो ल्याऊ होइन, के को हल्ला हो, हल्ला खल्ला।
त्यहाँ जुठे जुठो फालेर चाहिँ अनि मन्दिर भोलि बिहान फेरि बुवाले उठेर गाली गर्छ।
ए
भर्खर आउँदै दाइ।
भर्खरै हो मेरो त यस्तै हो टाइम। ए लगाइदिइसकेको छ।